नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। इन्सेक कर्णाली प्रदेशको तथ्याङ्क अनुसार कर्णालीमा वर्षेनी महिला हिंसाका घटना बढ्दै एक वर्षको अवधिमा 250वटा महिला हिंसाका घटना दर्ता। वीरेन्द्रनगरमा आगामी फागुन 28 गतेदेखि प्रदेश स्तरीय प्रभु पे can infotech सञ्चालन हुँदै इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी वृहत प्रदर्शनी गरिने आयोजकको दावी। नेपाल मगर विद्यार्थी संघ कर्णाली प्रदेशको प्रथम अधिवेशन सम्पन्न। समावेशी वैज्ञानिक र व्यावहारिक सङ्घीय शिक्षा प्रणाली अवलम्बन गर्नुपर्नेमा जोड। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा राजीनामा। बास्कोटाको बर्खास्तसँगै कारबाही प्रक्रिया अगाडि बढाउन काङ्ग्रेसको माग। अब खबर विस्तारमा। एक वर्षको अवधिमा कर्णाली प्रदेशमा 250वटा महिला हिंसाका घटना भएका छन्। इन्सेक कर्णाली प्रदेशको तथ्याङ्क अनुसार सन् 2019मा कर्णालीमा 250वटा महिला हिंसाका घटना भएका हुन्। घटनामध्ये घरेलु महिला हिंसाका घटना सबैभन्दा बढी रहेको इन्सेकको भनाइ छ। इन्सेकको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा कर्णालीमा 136वटा घरेलु हिंसाका घटना भएका छन्। बहुविवाहका 46, बलात्कारका 34, बलात्कारका प्रयासमा 20, यौन दुर्व्यवहारमा 5, बेचबिखनमा 1 र प्रसुति सेवा नपाउँदा 3 जना महिलाहरू पीडित भएको इन्सेक कर्णाली संयोजक नारायण सुवेदीको भनाइ छ।
यो वर्ष महिलामाथि भएका हिंसाका घटनामा 250 जना पीडित भएको अभिलेख भयो। यस वर्ष बेचबिखन प्रयासबाट 1, घरेलु हिंसाबाट 135, कथित बोक्सीको आरोपमा 4, बहुविवाहबाट 46, बलात्कारका घटनामा 34, बलात्कार प्रयासका घटनामा 20, यौन दुर्व्यवहारका घटनामा 6, बेचबिखनका घटनामा 1 र प्रसुति सेवा नपाउँदा 3 जना महिला पीडित भए।
नेपाल मानव अधिकार पुस्तक 2020 र कर्णाली प्रदेशको मानव अधिकार अवस्था विषयक कार्यक्रममा इन्सेकले सन् 2019मा कर्णाली प्रदेशमा 486वटा मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। संयोजक सुवेदीका अनुसार घटनामध्ये जातीय विभेदका 18 घटना रहेका छन्। 486 मानव अधिकार उल्लङ्घनका घटनाबाट बालविवाहका 14, विद्यालयमा शारीरिक दण्ड सजायका 3, बलात्कारका 30 र यौन दुर्व्यवहारका घटनामा 187 जना पीडित भएका छन्।
इन्सेकले गरेको अभिलेख अनुसार सन् 2019मा कर्णाली प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 486 जना पीडित भए। त्यसमध्ये मानवाधिकार उल्लङ्घनका घटनामा 5 महिला र 68 जना पुरुष गरी 73 जना तथा ज्यादतीका घटनामा 329 महिला र 84 जना पुरुष गरी 413 जना पीडित भए।
यसै अवसरमा इन्सेक रुकुम पश्चिम प्रतिनिधि मनिषा केसी पुरस्कृत हुनुभएको छ। मानव अधिकारको क्षेत्रमा उत्कृष्ट काम गरेको भन्दै इन्सेकले उहाँलाई नगद 7,000 र प्रमाणपत्रसहित सम्मान गरेको हो। कर्णालीको राजधानी वीरेन्द्रनगरमा प्रदेश स्तरीय सूचना प्रविधि मेला प्रभु पे can infotech 2020 सञ्चालन हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघ सुर्खेतको आयोजना तथा क्यान कर्णालीको समन्वयमा आगामी फागुन 28 गतेदेखि चैत्र 2 गतेसम्म हुने भएको छ। आयोजकले बिहिबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै वीरेन्द्रनगर स्थित रङ्गशालाको उत्तरतर्फ 5 दिनसम्म can infotech हुने जानकारी दिएको हो। इन्फोटेकका सूचना प्रविधि सम्बन्धी वृहत प्रदर्शनी गरिने भन्दै क्यान सुर्खेतका अध्यक्ष तिलक प्रसाद आचार्यले सूचना प्रविधिको विकास, मानव जीवनमा देखिएको खतरा र त्यसको न्यूनीकरण गर्ने एवं प्रविधिको विषयमा धेरैभन्दा धेरै ज्ञान बाँड्ने उद्देश्यले can infotech 2020 को आयोजना गर्न लागि बताउनुभयो।
यसमा हामीले विभिन्न किसिमका आइटीसँग सम्बन्धित कुराहरूलाई प्रदर्शनीमा राख्नेछौँ। त्यसै गरी विद्यालयका लागि चाहिने अनि विभिन्न किसिमका सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरूमा आवश्यक पर्ने विभिन्न किसिमका सफ्टवेयरहरू, हार्डवेयरहरूको प्रेजेन्टेसन गरिनेछ। यसमा ग्राहकहरूले कम्प्युटर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू खरिद पनि गर्न पाउनुहुनेछ। खरिदमा विशेष छुटहरू रहेका छन् अनि नेपालमा भएका विभिन्न किसिमका नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा पनि जानकारी दिइनेछ। नेपालीहरूबाट निर्मित रोबोटहरू तथा ड्रोनहरू प्रदर्शनीका मुख्य आकर्षणहरू रहनेछन्।
त्यस्तै क्यान सुर्खेतका संस्थापक अध्यक्ष रामकिशोर रावलले पछिल्लो समय विश्वभर सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास भइरहेको भन्दै त्यस्ता नवीनतम प्रयोगलाई इन्फोटेक मार्फत कर्णालीमा प्रदर्शन गरिने जानकारी दिनुभयो।
विश्व परिवर्तनशील छ र नयाँ नयाँ प्रविधिहरू उसले एडप्ट गरेको छ, ल्याएको छ बजारमा। ती आएका प्रविधिहरू हामीले कर्णालीका दुर्गम जिल्लाहरूमा हामीले कसरी पहुँच पुर्याउने त भन्दा यही एउटा प्लेटफर्म हो जसले गर्दा कर्णालीका दुर्गम जिल्लाहरूमा हामीले त्यो प्रविधिलाई यहाँबाट उहाँहरूलाई देखाउन सक्दछौँ। र यसपछि यस बृहत प्रदर्शनीमा ती चिजहरू कर्णालीबाट कसरी डिजिटलाइज गर्ने, कसरी त्यसलाई फोकस गरेर यो इन्फर्मेसनलाई स्प्रेड आउट गर्ने, जस्तै मुगु, हुम्ला, जुम्ला जस्तो दुर्गम जिल्लाहरू कसरी स्प्रेड आउट गर्ने भन्ने त्यसको बारेमा पक्कै पनि यो क्यान इन्फोटेकले मद्दत गर्नेछ।
क्यान कर्णालीका अध्यक्ष प्रेम प्रकाश चन्दले इन्फोटेकले कर्णाली सरकारले लिएको डिजिटल प्रदेश निर्माण अभियानलाई सघाउने दावी गर्नुभयो। Can infotech विशुद्ध सूचना र प्रविधिको प्रदर्शनी रहेको भन्दै अन्य मेला महोत्सव भन्दा भिन्न रहेको उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशलाई डिजिटल बनाउनको लागि आवश्यक पर्ने एउटा अङ्गको रूपमा काम गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। अन्य मेला महोत्सवभन्दा यसको एउटा फरकपन भनेको के हो भने यो एउटा विशुद्ध सेक्टरल एक्सपो हो। यसमा खास गरेर सूचना प्रविधिसँग सम्बन्धित आइटीसँग इक्विपमेन्टहरूको चाहिँ एउटा प्रदर्शनी र यसको बारेमा सचेतनाको कार्यक्रम हुनाले अन्य मेला महोत्सवमा भएको अन्य मेला महोत्सवहरूमा प्रदर्शन गरिने सामग्रीहरूभन्दा यसमा प्रदर्शन गरिने सामग्रीहरू नितान्त एउटा सेक्टरल ग्रुपमा भएको हुनाले यो अरूभन्दा पृथक खालको मेला रहनेछ।
क्यानका केन्द्रीय सदस्य दिल्ली मल्लले भने नेपालको सूचना प्रविधि क्षेत्रमा ब्रान्डिङ बनिसकेको can infotech सर्वाधिक चासो राखिने मेला भएको बताउनुभयो। विश्व बजारमा विकसित सूचना प्रविधिका पछिल्लो प्रविधिहरू एकै ठाउँमा अवलोकन गर्न पाइने हुँदा पनि अन्य मेलाहरूको तुलनामा यो मेला विशेष हुने गरेको उहाँको भनाइ छ।
हाम्रो यो can infotech मार्फत के कुराको सन्देश दिन खोजिरहेका छौँ भने सूचना प्रविधिको प्रयोगले धेरै लामो समयसम्म गर्नुपर्ने, मेहनत गर्नुपर्ने र कसरत गर्नुपर्ने, पसिना बगाउनु पर्ने त्यस्ता खालका कामकाजहरूलाई प्रविधिको प्रयोग मार्फत छिट्टै चाहिँ हामीले हाम्रो कामलाई चाहिँ सम्पन्न गरौँ। र आजको युग भनेको विशेष गरी सूचना प्रविधिको युग हो। यो युगलाई चाहिँ सही ढङ्गले हाम्रा हरेक ग्रामीण भेगका समुदायहरूले पनि उच्चतम रूपमा प्रयोग गर्न पाऊँ, यो कुराको सन्देश दिने उद्देश्यका साथ यो can infotech 2020 चाहिँ हामीले सुचारू गर्दैछौँ।
नयाँ प्रोडक्ट विशेष अफरसहित खरिद गर्न पाइने र मेला अवलोकनका लागि मात्र नभई आफूलाई आवश्यक वस्तु खरिद वा बुकिङ गर्नका लागि उपयुक्त अवसर can infotech भएको आयोजकले बताएको छ। यसपटकको मेलामा 40,000 अवलोकनकर्ता भित्राउने लक्ष्य राखिएको छ भने झन्डै 23 लाख खर्च हुने आयोजकको भनाइ छ। नेपाल मगर सङ्घ कर्णाली प्रदेशका सल्लाहकार एवं नेपाल मगर विद्यार्थी सङ्घका संस्थापक अध्यक्ष हरि थापा मगरले नेपालमा मगर समाजको संस्कृति, धर्म, भाषा हराउँदै गएको अवस्थामा त्यसको पहिचान, संरक्षण र विकास गर्ने उद्देश्यका साथ स्थापना भएको मगर सङ्घको मुटुको रूपमा रहेको नेपाल मगर विद्यार्थी सङ्घ त्यस्ता हराएका पहिचान र संरक्षणका लागि पहिलो पाइला मगर विद्यार्थी नै भएको बताउनुभयो। उहाँले लाउरेको समाज भनेर चिनिएको सङ्गठनलाई विद्यार्थीहरूले नै परिवर्तन गरी बौद्धिक व्यक्तित्वहरूको समाज भनेर चिनाउने दायित्व नेपाल मगर विद्यार्थी सङ्घको रहेको बताउनुभयो।
मगर विद्यार्थीहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। हिजो हामीले लाउरेको समाज भनेर चिनेको सङ्गठन, भारी बोक्नेहरूको सङ्गठन भनेर चिनेको समाज, हलो जोत्नेहरूको समाज भनेर चिनिएको समाजलाई अब यहाँहरूले वकिलहरूको समाज, इन्जिनियरहरूको समाज, एउटा सिङ्गो शिक्षित विकसित समाजको निर्माण गर्ने जिम्मेवारी मगर समाजमा हामीले जे जति कुराहरू गुमाएका थियौँ त्यो कुराहरूलाई स्थापित गर्ने कुरामा हामीसँग एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको शिक्षा, समाजमा शिक्षा स्थापित गर्ने जिम्मेवारी तपाईँ हामीलाई परेको छ।
कार्यक्रममा नेपाल मगर सङ्घ सुर्खेतका अध्यक्ष दिलबहादुर बक्सी मगरले नेपाल मगर विद्यार्थी सङ्घ भनेको एउटा मगर समुदायको घर भएको भन्दै उहाँले नेपाल मगर सङ्घभित्र वडा स्तरदेखि केन्द्रसम्म राजनीतिक मौलाइरहेको अवस्थामा मगर विद्यार्थी सङ्घमा यसको प्रभाव पर्न नदिन आग्रह गर्नुभयो। राजनीतिको प्रभाव परेको अवस्थामा सङ्गठन चल्न नसक्ने उहाँको भनाइ छ।
जिल्लाबाट नगर हुँदै केन्द्रसम्म अहिले के भइरहेछ भन्दाखेरि नेपाल मगर सङ्घको अलिकति यो चाहिने राजनीति चलखेल भएको मैले देख्छु। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो राजनीति चलखेल यहाँ हुन हुँदैन। तपाईँ भाइ बहिनीहरू राजनीतिमा नलाग्नुहोस् भन्दैन, फेरि मगर सङ्घले राजनीति गर्नु हुँदैन मैले भन्दैन। राजनीति गर्नुहोस्, जुनसुकै ठाउँबाट नि गर्नुहोस्, जुनसुकै पार्टीबाट नि गर्नुहोस्, तर सङ्गठनभित्र आउँदा राजनीतिक पर छोडिदिनुहोस् मैले भन्छु। यहाँ राजनीतिक हुनु हुँदैन। तपाईँ हामी राजनीतिक हिसाबले गयौँ भने, अगाडि बढ्यौँ भने यो सङ्गठन चल्न सक्दैन। त्यसले गर्दा विनम्र तपाईँहरूलाई आग्रह।
अध्यक्ष वंशीले आफ्नो पहिचान भुल्न नहुने भन्दै सबै मगर एक हुनुपर्ने बताउनुभयो।
आफू आफूमा नै लडाईँ गर्न थालियो भने फाइदा अरूले नै लिने भएकाले सबै मगरहरू एकजुट भएर आफ्नो अधिकारका लागि लड्नुपर्ने बताउनुभयो।
मगर भइसकेपछि पूर्व पश्चिम उत्तर दक्षिणको मगरहरू एकता हुन जरुरी छ। फेरि हामी एकता भएनौँ भने, हामी आपसमा झगडा गऱ्यौँ भने फाइदा अरूले लिन सक्छ। त्यसले गर्दा एकता हुन जरुरी छ। त्यसले गर्दा यी कुराहरू हामीले जान्न जरुरी छ। पहिचान नभुलौँ।
कार्यक्रममा नेपाल मगर सङ्घ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सोमई मगरले हिजोका दिनमा अन्याय र दुःख भोग्दै आएको आदिवासी जनजाति मध्येको मगर समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रको विकासको लागि महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित भएको बौद्धिक व्यक्तित्वहरूको सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएको भन्दै सबैको एजेन्डा भनेकै पिछडिएको समुदाय, आर्थिक रूपमा विपन्न र राज्यको पहुँचमा पुग्न नसकेका मगर समुदायको समृद्धि र समान पहुँचको अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका मगर विद्यार्थी सङ्घले नै गर्ने बताउनुभयो।
यो विद्यार्थी सङ्घ भनेको एउटा नेपाल मगर सङ्घको भन्नुहोस् एउटा मातृ सङ्गठनको यो महत्त्वपूर्ण अङ्ग हो। यो हेर्नुहोस्, यसले मगर सङ्घको एउटा मस्तिष्कमा काम गरेको हुन्छ। त्यसकारण यो एउटा शिक्षित वर्गको समूह हो, बौद्धिक वर्गको समूह हो। यसले आफ्नो मातृ सङ्गठनलाई, मातृ सङ्गठनको जुन कार्यदिशा छ, जुन मातृ सङ्गठनको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्न यो भातृ सङ्गठनको ठुलो महत्त्व रहनेछ। सङ्गठनको हाम्रो सबैको माग एउटै हो, मुद्दा सबैको एउटै हो। हामी सबैले हाम्रो समाजलाई जो पिछडिएको समाज छ, जो आर्थिक स्थितिबाट ज्यादै न्यून अवस्थामा छ, जो राज्य सत्तामा पुग्न सकिरहेको छैन, त्यस्तो तहमा हाम्रा समुदायका व्यक्तिहरू पुगुन्, हाम्रो समुदायको समृद्धि होस् भन्ने हामी सबैको एउटै सिद्धान्त हो, हामी सबैको एउटै उद्देश्य हो।
अध्यक्ष सोमैले राज्यले पनि आफूहरूलाई अगाडि बढ्नबाट रोकिरहेको बताउनुभयो। उहाँले विद्यालय स्तरबाट नै मगर भाषा सम्बन्धीको पाठ्यक्रमको सुरु गर्ने प्रस्ताव बारम्बार राज्यसँग लिएर जाँदा प्रस्ताव स्वीकृत नगर्नुले पनि राज्यले मगर समुदायको भाषा संस्कृतिको विकास नहोस् र राज्यको उच्च ओहदामा मगर समुदाय नपुगुन् भन्ने आशय भएको बताउनुभयो।
हामीले पाठ्यक्रमको कुरा पनि गऱ्यौँ सरकारसँग। सरकारले के भन्छ, तपाईँ यो 21औँ शताब्दीमा आइपुग्दाखेरि, यो वैज्ञानिक युगमा आइपुग्दाखेरि, प्रविधि र विज्ञानको युगमा आइपुग्दा पनि तपाईँहरू पछाडि फर्किँदै हुनुहुन्छ। तपाईँहरू पछाडिको कुरा गर्नुहुन्छ, भाषाको कुरा गर्नुहुन्छ, संस्कारको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ भनेर उहाँहरूले त्यस्तो जवाब दिनुहुन्छ। त्यो भनेको के हो भने उहाँहरूको आशय मगरहरूको भाषाको विकास नहोस्, मगरको संस्कृतिको विकास नहोस्, यिनीहरूको आर्थिक स्थिति कमजोर होस् र जहाँसम्म शासन गर्ने सत्तामा हाम्रो मात्रै पहुँच पुगोस्, यिनीहरूको पहुँच नपुगोस् भन्ने मूल आशय हामीले पनि बुझेका छौँ।
कार्यक्रममा नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष चित्रबहादुर पुलामी मगरले विगतमा आन्दोलन र सङ्घर्षबाट हालसम्म कति अधिकार पायौँ पाएनौँ भन्ने कुराको लेखाजोखा राख्ने दिनको सुरुवात भएको बताउनुभयो। समाज परिवर्तन गर्ने र मगर समुदायको आर्थिक, शैक्षिक र सांस्कृतिक रूपमा विकास गर्ने दायित्व मगर विद्यार्थीहरूमा नै रहेको बताउनुभयो।
हामीले राख्दै आएको मागहरू कतिको पुरा भए, कति हामीले माग पायौँ, अधिकार हामी कति प्राप्त गर्न सक्यौँ भन्ने कुरा लेखाजोखा गर्ने दिन आएको छ। साथीहरू, विद्यार्थी साथीहरू, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने साँच्चै समाज परिवर्तनको लागि हामी विद्यार्थी अगाडि सरेनौँ भने त्यो समाज साँच्चै अन्धकारमै रोमलिरहन्छ र त्यो समाजले समृद्ध जुन परिकल्पना गरेका छौँ हामी विद्यार्थीहरू, त्यो हामी अगाडि नसरेसम्म प्राप्त हुँदैन। त्यसो भएको कारणले गर्दा केही हक अधिकारहरू प्राप्त भएका छन्, सङ्घीयता प्राप्त भएको छ, धर्मनिरपेक्षता प्राप्त भएको छ, गणतन्त्र प्राप्त भएको छ, यी र यस्ता समावेशीका कुराहरू प्राप्त गरेका छौँ। यी र यस्ता चाहिँ प्रावधानहरूलाई रक्षा गर्दै, संस्थागत गर्दै, कार्यान्वयन गर्दै अब बाँकी हामीले साँच्चै नै प्रस्ताव गरे अनुसारको डोल्पादेखि नवलपरासीसम्मको सघन बस्ती भएको मगरको 19वटा जिल्ला जुन सघन बस्ती छ, त्यो मगर भूमिलाई जहाँ चाहिँ हाम्रो पुर्खाहरूले आफ्नै अर्थव्यवस्था, आफ्नै राज्य व्यवस्था, आफ्नै चाहिँ संस्कार संस्कृतिले सुसज्जित त्यो भूभाग थियो, त्यो ऐतिहासिक थियो र त्यो इतिहासको आधारमा त्यो इतिहासलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबमा हामीले एकीकृत मगरातको माग गरेका थियौँ। त्यो अझै पनि पुरा भएको छैन है साथीहरू।
उहाँले आफ्नो अधिकार प्राप्तिका लागि कुनै फरक राजनीतिक दल, फरक विचारधारा नभई एकबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता रहेको औँलाउनु भयो।
हामी आफ्नै पोस्टमा गोल हानेर रमाउने जुन चरित्र छ, त्यो चरित्रलाई चाहिँ हामीले आजैदेखि सामाजिक रूपमा, पारिवारिक रूपमा, के के रूपमा हुनुपर्छ बहिष्कार गर्नुपर्छ। आफ्नो पोस्टमा गोल हानेर रमाउने होइन कि अर्काको पोस्टमा गोल हान्ने हो। अथवा चाहिँ हामीले राज्यसँग जुन त्यो चिज माग्दैछौँ राज्यलाई चाहिँ हामीले घचघच्याउने हो, राज्यसँग चाहिँ हामीले पौठे जोरी खेल्ने हो अधिकार प्राप्तिको लागि। हामी बिच फलानु मगर फलानु पार्टी, फलानु मगर फलानु पार्टी भनेर चाहिँ पार्टीको लागि पदको लागि बार्गेनिङ भन्दाखेरि पनि हामीले चाहिँ सामूहिक एकता, अन्य चाहिँ त्यो सत्ताधारी जुन चाहिँ त्यो वर्ग छ, त्यो वर्ग जात अभिजाति चाहिँ जुन छ त्यो विरुद्ध खनिनुको लागि हामी एकजुट हुनुपर्छौँ।
कार्यक्रममा सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिमका करिब 40 जना मगर विद्यार्थीहरूको सहभागिता रहेको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चार मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई बर्खास्त गरी छानबिन गर्न सरकारसँग माग गरेको थियो। बिहिबार पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा काङ्ग्रेसले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मन्त्री बास्कोटाले लेनदेनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि काङ्ग्रेसले सरकारसँग यस्तो माग गरेको थियो। नेपाली काङ्ग्रेसका पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार बिहान विज्ञप्ति जारी गरेर बर्खास्त गर्नुपर्ने माग गरेको उल्लेख गर्दै पत्रकार सम्मेलनमा भन्नुभएको थियो, व्यक्तिगत रूपमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह छैन। यो विषयमा कसको संलग्नता थियो भन्ने कुरा खोज्नुपर्ने दायित्व त छ। काङ्ग्रेसले बास्कोटालाई बर्खास्त गरी अनुसन्धान गर्ने निकायलाई सहयोग गर्ने दायित्व रहेको बताएको छ। भ्रष्टाचारको कुनै पनि मुद्दामा आग्रह पूर्वाग्रह भन्दा माथि रहेर तथ्यपूर्ण ढङ्गले अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता काङ्ग्रेसको भएको प्रवक्ता शर्माले बताउनु भएको थियो।
नेपाली कंग्रेस पार्टीले अलि अघिकै बैठकबाट पनि सञ्चार माध्यमहरूबाट आएको कुरालाई समेत मध्यनजर राख्दै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सन्दर्भमा यसभित्र अनियमितता भइरहेको छ भन्ने सन्दर्भमा हामीले अलि अघि नै पनि उठाएका थियौँ र सञ्चार माध्यमहरूमा पनि आएका थिए। यद्यपि सरकारले यो विषयलाई रद्द गरेको भनिएको सन्दर्भ आफ्नो ठाउँमा छ, तर त्यसका पछिल्तिर ठुलो रकमको घोटाला भइरहेको, अनियमितता हुँदै गरेको जे विवरण आएको थियो त्यसबारेमा आएको तथ्यमा सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कंग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्री प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा कसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। नेपाली कंग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई बर्खास्त गर्नुपर्ने माग गर्दै काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद पुष्पा भूषालले बास्कोटाको बर्खास्तीसँगै कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्नुभयो। उहाँले उक्त घटनामा प्रधानमन्त्री स्वयंले संसदमा आएर जवाब दिनुपर्ने माग समेत गर्नुभयो।
विश्वप्रकाश मिश्र र नेपाल सरकारको सञ्चार मन्त्रीको बीचमा भएको यो संवादको यो प्रमाण आज हरेक मिडियामा, सञ्चार माध्यममा आम नेपाली जनताले बुझ्ने भाषामा यो प्रकाशित भइसकेको छ। सभामुख महोदय, नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ, यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ। यति मात्रै होइन सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीलाई भन्नुभएको थियो कि मेरो सञ्चार मन्त्री अत्यन्त अब्बल दर्जाको प्रधानमन्त्री मैले बनाएको छु भनेर उहाँले पटक पटक भन्दै आउनुभएको छ। सायद यस्तै भ्रष्टाचारका नमुनाहरू बाहिर ल्याउनको लागि, यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ सभामुख महोदय। त्यही भएर आज प्रमुख प्रतिपक्षी दलको यो मुलुकको राष्ट्रिय राजनीति र मुलुकको समृद्ध विकास र मुलुकले प्राप्त गरेको लोकतन्त्र, मुलुकले प्राप्त गरेको गणतन्त्र जसले भ्रष्टाचारलाई सहँदैन सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो। आज सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन सभामुख महोदय। हामी चाहन्छौँ यस्तो किसिमको कमिसनका कुराहरू, भ्रष्टाचारसँग जोडिएका कुराहरू, नेपाल सरकारका मन्त्रीबाट भएका संवादका प्रमाणहरू बाहिर आइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्री परिषदको सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई तुरन्तै क्याबिनेटबाट बर्खास्त गरेर आफ्नो कारवाही अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलको पहिलो माग भएको छ सभामुख महोदय। त्यति मात्रै होइन, क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन सभामुख महोदय। यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय। तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। त्यही भएर यो विषयमा सभामुख महोदय, जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्मानीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय।
बिहिबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बास्कोटाले राजीनामा बुझाएका हुन्। कमिसन मागेको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्। उनले फेसबुकमा लेखेका छन्, मेरो बारेमा प्रश्न उठेकोले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउँछु। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सञ्चार मन्त्री बास्कोटा र स्विस कम्पनीका नेपाल एजेन्ट विजय प्रकाश मिश्र बीच भएको कमिसन डिलिङको अडियो सार्वजनिक भएको थियो। सरकारले सुरुमा स्विस कम्पनीलाई दिने भनिए पनि पछिल्लो समयमा जर्मनी कम्पनीलाई दिन लागि अडियो सार्वजनिक भएको हो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। इन्सेक कर्णाली प्रदेशको तथ्याङ्क अनुसार कर्णालीमा वर्षेनी महिला हिंसाका घटना बढ्दै एक वर्षको अवधिमा 250वटा महिला हिंसाका घटना दर्ता। वीरेन्द्रनगरमा आगामी फागुन 28 गतेदेखि प्रदेश स्तरीय प्रभु पे can infotech सञ्चालन हुँदै इन्फोटेकमा सूचना प्रविधि सम्बन्धी वृहत प्रदर्शनी गरिने आयोजकको दावी। नेपाल मगर विद्यार्थी संघ कर्णाली प्रदेशको प्रथम अधिवेशन सम्पन्न। समावेशी वैज्ञानिक र व्यावहारिक सङ्घीय शिक्षा प्रणाली अवलम्बन गर्नुपर्नेमा जोड। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा राजीनामा। बास्कोटाको बर्खास्तसँगै कारबाही प्रक्रिया अगाडि बढाउन काङ्ग्रेसको माग। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। Sungaba television Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।